त म छन्दको कुनै धुरन्धर विद्वान हो, न नेपाली साहित्यको विद्यार्थी, न त म कुनै पोख्त गायिका नै। इनफ्याक्ट अघिसम्म पनि कुन स्केल बिग्रियो भनेर शुद्ध पनि म थाहा पाउँदिनँ। तर जुन छन्द गाउने जुन प्रक्रिया ममा सुरु भयो, छन्दसँगको मेरो सम्बन्ध कुनै विद्वानको, कुनै अध्येताको, कुनै रिसर्चरको होइन। योसँगको मेरो सम्बन्ध नितान्त भावनात्मक छ। म सानो छँदाखेरि मामुले अब कहिलेकाहीँ ल ढिलो भइसक्यो, तिमीहरू कति बेर सुतिरह, ल उठ भनेर भन्नु र मामु कहिलेकाहीँ भाका हालेर हामीलाई बेडमा यस्तो भन्नुहुन्थ्यो, हे आलस्य त कप्टी झट्ट पर जा, लौ निस्की जा मन्टी जा, ट्याक्कै टिक्न म दिन्न यो शरीरमा, जो काट्नु काटिस मजा। दादा र म एकदम चकित पर्थ्यौँ कि मामुले हाम्रै खालको टोनमा, हाम्रै लवजमा ए ढिलो भइसक्यो उठ भने अब हामी तत्काल प्रतिकार गरेर नाइ एकछिन सुत्छु भन्न सक्थ्यौँ होला। अब त्यसरी भने पछाडि कसरी रिप्लाई गर्ने, कसरी रेस्पोन्ड गर्ने, अनि हामी एकदम चकित हुँदै उठ्थ्यौँ, ल के हो यो, कस्तो भयो यो, के लवज हो यो, के लय हो भने जस्तो हुन्थ्यो हामीलाई। अनि दादा र म चाहिँ के सोच्थ्यौँ भन्दाखेरि एक दिन हामी ठुलो भएर छन्दमा कविता लेख्न सिक्नुपर्छ अनि मामुले यस्तो भन्दाखेरि फ्याट्ट जवाब हामीले पनि दिनुपर्छ भनेर सोच्थ्यौँ। त्यो हिसाबले हेर्दाखेरि मेरो लागि छन्द एक प्रकारले प्रतिरोधको माध्यम, प्रतिकारको माध्यम जस्तो थियो, एउटा औजार जस्तो थियो होइन। त्यसरी छन्दसँगको मेरो चिनजान भयो भनौँ। विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र। भानुभक्त आचार्य र लक्ष्मीप्रसाद देवकोटा बीच लगभग 100 वर्षको अन्तराल छ। यो अन्तरालमा नेपाली काव्यमा महिलाको स्थानको जुन विकासक्रम छ यो आफैमा असाध्यै रोचक छ। 100 वर्ष अगाडि भानुभक्त आचार्यले लेखे हाँस्ने स्त्रीहरू वेश्या हुन्। त्यसको 100 वर्ष पछाडि लक्ष्मीप्रसाद देवकोटाले एउटा कविता लेख्नुभयो एक सुन्दरी वेश्याप्रति, जहाँ उहाँ के भन्नुहुन्छ भन्दाखेरि नेपालको त्यो बेलाको समाज, अहिले पनि खासै फरक त केही छैन जस्तो लाग्छ मलाई, त्यो बेलाको समाजलाई हेरेर उहाँ के भन्नुहुन्छ भन्दाखेरि यो जुन बजारीकरणमा, मोलमोलाइमा, उपभोक्तावादमा, अन्ध वेगमा हिँडिरहेको यो नेपाली समाजमा यदि श्रृङ्गार, सौन्दर्य, लालित्य, माधुर्य, ममत्व काहीँ बाँकी छ भने एउटा वेश्यामा मात्रै बाँकी रहेछ, कुनै झ्यालबाट लक्ष्मीप्रसाद देवकोटालाई हेरिरहेकी वेश्यामा। अनि उहाँ त्यो वेश्यालाई सम्बोधन गर्दै यो कवितामा के भन्नुहुन्छ भन्दाखेरि तिमी त्यो झ्यालमा बसेर, त्यो अट्टालिकामा बसेर गिलिल्ला हाँस एकचोटि मजाले, किनभने यो समाज त्यही लायक छ। सो 100 वर्षको अन्तरालमा के भएछ त? अब लक्ष्मीप्रसाद देवकोटाकै शब्दहरूमा हामी कविता सुन्न जाँदैछौँ एक सुन्दरी वेश्याप्रति। यो पञ्चचामर छन्दमा लेखिएको छ। म मत्तमा, म मस्तमा, मलाई प्यास सुन्दर, म अड्छु फुल्छु हेर्छु रे मनुष्य पुष्प फरफर, इशार फुल्छ चित्त यो, पुकार चल्छ छाती यो, म मासुको गुलाफको मिठास के गरी भुलु, निसर्गको छ ऐन यो, छ कृष्णलाई चैन यो, समाधि मग्न शम्भुको प्रकोपवादको खुसी, म दीपको पतङ्गको उडान निम्ति बारके, यही त ब्रह्म पास हो र बाँधिने मिठास हो, यही चकोर प्यास हो हुनाको मातास हो, म पौडिने तरङ्ग हो, म मस्तिने सुवास हो।
ल्याउँछौ। त्यही छ द्वार देख्छु है, ए पर्ख केही निराख्छु है, म देख्छु छु त मृत्युको त्यो चोइटो खसेछ है। यहाँ त मृत्युदेखि नै हुँदैन रे तिमी जहाँ, नहाँस कालको कथा कता कता सुनिन्छ रे। तिमी नजिक कालकी म काल साथ लड्दछु, तिमी भिडाउ सुन्दरी म मृत्यु साथ भिड्दछु। उषा थिइन् जली मरिन् सुवर्ण साझ अल्पिन, न आँसु हुन्न तारका वितार झलझलाउँछ। तिमी मनुष्य मातृका, तिमी सुधा, तिमी क्षुधा, विशाल विश्व दीपिका, तिमी तमोमयी तृषा। यो लातो हो विरिञ्चीमा, यो सृष्टिमाथि लाञ्छना, निसर्गको प्रवञ्चना, यो दाग दीप आजको, विशाल व्यङ्ग्य व्यङ्ग्य हो समाजको समाजको प्रकोप मूर्छिता चिता कराल सुन्दरी तिमी। निशुम्भ शुम्भ डाक्छौ प्रचण्ड चण्ड मुण्डके, लगाए रुण्ड मुण्डके, छछम छछम दिदिक दिदिक धपक्क बन्न इच्छियो जमिन डगडगाउँदै। ए व्यङ्ग्य व्यङ्ग्य नै बनी गिलिल्ल हाँस झ्यालमा, ए व्यङ्ग्य व्यङ्ग्य नै बनी गिलिल्ल हाँस झ्यालमा, ए व्यङ्ग्य व्यङ्ग्य नै बनी गिलिल्ल हाँस झ्यालमा, ए व्यङ्ग्य